त्रिदेशीय एक दिवसीय सिरिजका लागि 28 खेलाडी बन्द प्रशिक्षणमा, जस्तोसुकै रोगको उपचार नेपालमै गर्ने व्यवस्था गर्छु मन्त्री गिरीको भनाई। बुटोलमा 2 स्वास्थ्य केन्द्रको निर्माण सुरु, अन्तर्राष्ट्रिय टेनिस प्रतियोगिता अब हुने। टरीगाउँ एयरपोर्टमा सीता एयरले हप्तामा एक पटक उडान भर्ने, विद्यालयमा उद्यमशीलता सिकाउँदै मेट्रो कलेज लगायतका विविध समाचारको साथमा आज पनि म विशाल ओली उपस्थित भइसकेको छु। आउनुहोस् दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online TV मिडियाको न्युज अपडेट। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ पुरा समाचार विस्तारमा। घरेलु मैदानमा हुने एक देशीय एक दिवसीय सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय पुरुष टिमको बन्द प्रशिक्षणमा 28 खेलाडी बोलाएको छ। क्यानले सन्दीपलाई बन्द प्रशिक्षणमा बोलाएको छैन। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय सिरिजका लागि क्यानले खेलाडीलाई बन्द प्रशिक्षणमा डाकेको हो। त्रिवी क्रिकेट मैदानमा आयोजना हुने सिरिजमा नेपाल, नामिबिया र स्कटल्यान्डले प्रतिस्पर्धा गर्नेछन्। सिरिजको लागि पहिलो खेलमा नेपालले नामिबियासँग खेल्नेछ, जुन खेल फेब्रुअरी 14 मा हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले जस्तोसुकै रोगको उपचार पनि नेपालमै गर्ने गरी स्वास्थ्य क्षेत्र सुधार गर्ने बताएका छन्। पर्वतको कुस्मा नगरपालिका 11 पकुवामा रहेको स्थानीय वीरेन्द्र माध्यमिक विद्यालयको आइसिटी कक्षाको आज उद्घाटन उहाँले नेपालको स्वास्थ्य क्षेत्रमा थुप्रै खालका जटिलता रहेको र अब आफूले यसको सुधारमा लाग्ने बताएका छन्। मन्त्री गिरीले स्वास्थ्य क्षेत्रमा देखिएका समस्या पहिचान गरी समाधानमा केन्द्रित हुने स्पष्ट गरेका छन्। जस्तोसुकै रोगको उपचार पनि नेपालमै गर्न सकिने गरी स्वास्थ्य क्षेत्रको सुधार आवश्यक छ उनले भने। यसका लागि नीतिगत, कानुनी तथा प्राविधिक विषय सच्याएर अघि बढ्नुपर्छ। नेपालमा ठूला अस्पतालको क्षमता विस्तार तथा ग्रामीण क्षेत्रमा रहेका अस्पतालको भौतिक पूर्वाधार, जनशक्ति र आवश्यक स्वास्थ्य उपकरणको उपलब्धता ध्यान दिन उनले बताएका छन्। नेपाल टेनिस सङ्घको आयोजनामा J60 Kathmandu ITF junior tennis championship अन्तर्गत सर्किट 1 प्रतियोगितामा यही माघ 16 गतेदेखि हुने भएको छ। यौं 18 उमेर समूहको प्रतियोगितामा बोइजतर्फ 8 तथा गर्ल्सतर्फ 7 राष्ट्रको सहभागिता रहने आयोजक सङ्घका सदस्य समेत रहनुभएका प्रतियोगिताका निर्देशक अजय विष्टले जानकारी दिएका छन्। बोइज र गर्ल्स दुवैमा समान 64-64 खेलाडी रहेकाले दुवै समूहमा समान 32-32 खेलाडीको मेन ड्रका लागि शनिबार र आइतबार छनौट खेल खेलाइनेछ। छनौटको बोइजमा नेपालबाट 9, भियतनाम, चाइनिज ताइपे, चीन र दक्षिण कोरियाबाट समान 3-3, अमेरिका र हङकङबाट समान 2-2 तथा भारतबाट 39 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। गर्ल्सबाट नेपालबाट 9, हङकङ, बेल्जियम, रुस र थाइल्यान्डबाट 1-1, मङ्गोलियाबाट 2 र भारतबाट 49 खेलाडी सहभागी हुनेछन्। प्रतियोगिताको खेल 7 दोबाटो स्थित टेनिस कलेक्सनमा हुनेछ। प्रतियोगिता सञ्चालन गर्न करिब रु 12 लाख खर्च हुने आयोजकले जनाएको छ। दाङको टरीगाउँ एयरपोर्टमा सीता एयरले हप्तामा एकपटक उडान भर्ने भएको छ। शुक्रबार टरीगाउँ एयरपोर्टमा परीक्षण उडान भरेको सीता एयरले पहिलो चरणमा हप्तामा एकपटक दाङ काठमाडौँ उडान भर्ने प्रबन्ध निर्देशक राजेन्द्र बहादुर सिंहले बताउनुभयो। उडान परीक्षणपछि प्राविधिक समस्या, यात्रु लगायतका विषयमा बोर्डमा छलफल गरेर 10 दिनपछि नियमित उडान भर्ने सिंहले बताउनु भएको छ। यात्रुको मागलाई मध्यनजर गर्दै उडानको लागि तालिका र समय थप्दै जाने उहाँले बताउनुभयो। सो अवसरमा जहाजका पाइलट रविन्द्र डंगोलले धावन मार्गलाई विस्तार गर्नुपर्ने बताउँदै आकाशमा उड्ने चराको नियन्त्रण र एयरपोर्टको उत्तरतर्फ रहेका घरमा राखिएका टंकी पोल हटाउनु पर्ने बताउनु भएको छ। जग्गा प्रशस्त भए पनि धावन मार्ग कम हुँदा 6400 किलो बोक्न सक्ने क्षमता भएको जहाजले 5700 किलो मात्रै बोक्न सक्ने बताउँदै पाइलट डंगोलले क्षमता अनुसार यात्रु बोक्नका लागि अझै विस्तार गर्नुपर्ने बताउनु भएको छ। परीक्षण उडान भरेको 9NAJH call साइनको सीता एयरको जहाज दिउँसो 1:18 जाँदा एयरपोर्टमा अवतरण भएको थियो। सो अवसरमा सीता एयरका प्रबन्ध निर्देशक, पाइलट लगायतको टिमलाई स्वागत गरिएको थियो। परीक्षण उडानपछि आयोजित कार्यक्रमलाई तुलसीपुर महानगरपालिकाका प्रमुख टीकाराम खड्का, तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष रामप्रसाद चालिसे, युवा व्यवसायी विमल रिजाल लगायतको नियमित उडान गरेकामा सहयोग गर्नुभएको छ।